Welcome to Yuwa Vlog.
Subscribe my channel.
साथीहरू नमस्ते, युवराज भ्लगमा हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई। आज पनि पुनः म हजुरहरू समक्ष भिडियो लिएर आएको छु। आज चाहिँ म गाइडको रूपमा, बुनाइमा गाइडको रूपमा चाहिँ नयाँ भाइहरूलाई, नयाँ भाइ नेपालदेखि आउनुभएको रहेछ, उहाँहरूलाई चाहिँ म गाइडको रूपमा हरेक बुनाइको हरेक ठाउँहरू घुमाउन गइरहेको छु। आज पहिलो स्थान तेम्ब्रुङ डिस्ट्रिक्ट घुमाउन राखेको छु। यो चाहिँ लामो पुल, लगभग एप्रोक्स 30 किलोमिटरभन्दा ज्यादा लामो पुल तरेर चाहिँ हामीले चाहिँ मैले चाहिँ उहाँहरूलाई घुमाउने प्रयत्न गरिरहेको छु। जहाँसम्म लाग्छ जो विदेशमा भए पनि हामी नेपाली एक भएर र हामी घुमेर एकदम आनन्द लिनुपर्छ। यो चाहिँ अहिले यहाँ तेम्ब्रुङको दृश्य हो, एकदम मजाको दृश्य छ। हजुरहरू पनि एकचोटि घुम्नु आउनुहोला। Welcome to Tembrung.
अब चाहिँ हामी गाडीमा चढेर पुनः भाइहरूसँग भिजिटको लागि अब चाहिँ तयार हुँदैछौँ। पक्रिनेछौँ। रोड पक्रेर चाहिँ एकदम सर निकै रोड लामो छ, त्यसैले गर्दा पुरै बाटो म देखाउनको लागि अलिकति समय छैन, त्यसैले गर्दाखेरि हल्का फुल्का बाटो देखाएर मात्र हजुरहरूलाई म जानकारी दिनेछु। अब चाहिँ पुगेको अवस्था।
भाइहरूले पनि एकदम मजाले मन परेर फोटोहरू खिचिरहेको छ। यो चाहिँ एकदम तेम्ब्रुङ जिल्लाको welcome को झलक हो। यहाँ चाहिँ पहिले पासपोर्ट लिएर आउनु पर्थ्यो भने अहिले पुल बनेर यहाँ चाहिँ मजाले हामीले आफ्नै गाडीदेखि आउन सकिन्छ। मजाको दृश्य रहेको छ। हामी चाहिँ एकदम घुम्न एक्साइटेड छौँ। नयाँ भाइहरूलाई लिएर घुम्नु ल्याउँदाखेरि म पनि खुसी नै छु, किनभने उहाँहरूले नयाँ ठाउँमा ल्याउनु, यसरी गाइड गर्नु भनेको एकदम राम्रो काम हो।
हे हो सम्झेनी बिर्सेनी झल्को आइरहने भने झैँ हामीले आफ्नो फोटो तस्बिर पनि ल्याउँ, किनभने पछिसम्म यो फोटो चाहिँ यादगार हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ फोटो चाहिँ खिचिराख्नुपर्छ है साथीहरू, अल्छी गर्नु हुँदैन। पछि हाम्रो नाति पलातीले पनि हेर्नेछ। भाइहरूको रिक्वेस्टमा म पनि सानो भिडियो क्लिपहरू लिने विचार गरेँ। एकदम मजा आनन्द आइरहेछ। मौसम पनि दिनको छ, अलिकति गर्मी चाहिँ भएको छ, फेरि पनि नेभर माइन्ड, किनभने आनन्द लिइरहेछौँ। घाम होस् पानी होस् कहिले आनन्द लिनुपर्छ लाइफमा, जिन्दगीमा इन्जोय लाइफ। त्यसैले गर्दाखेरि इन्जोय नै, हाँसी एक बारको जुनीमा हाँसी खेली खुसी भएर राम्ररी फोटो खिचेर भिडियो बनाउनु पर्ने हुन्छ। पछि बुढेसकालमा पनि याद आउने खालको यसो स्लो मौसममा म हिँडिरहेको छु। सुमधुर चराहरू पनि कराइरहेको छ, एकदम आनन्द भइरहेछ। यसो गरी हामी बाटोको सानो क्लिप लिएर हामी अगाडि नै बढिरहेका छौँ। अगाडि चाहिँ यो अब तेम्ब्रुङको बङ्गर भन्ने ठाउँ छ। यो चाहिँ तेम्ब्रुङको सदरमुकाम हो। त्यसैले गर्दाखेरि त्यहाँ पनि गएर हामी हाम्रो फोटो क्लिप लिनेछौँ, आनन्द लिनेछौँ, इन्जोय गर्नेछौँ, त्यहाँको सबै विवरणहरू हेर्नेछौँ। हजुरहरू साथीहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र घन्टी बजाएर र हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ तेम्ब्रुङको यो है राजधानी, हजुर, तेम्ब्रुङ जिल्लाको चाहिँ
म देश विदेश तथा आफ्नै देशको पनि देशको हुबहु अर्ग्यानिक किसिमले भिडियो बनेर हजुरहरू समक्ष म प्रस्तुत गर्ने कोसिस गरिरहनेछु।
हजुर। साथीहरू दर्शन नमस्ते। अहिले चाहिँ हामी पुनः तेम्ब्रुङको बङ्गर भन्ने ठाउँमा आइपुगेका छौँ। यो मसँग हाम्रो साथीहरू हुनुहुन्छ। ल हाई भनिदिनु होला साथीहरू। अब तेम्ब्रुङको जिल्लाको यहाँ सदरमुकाम बङ्गर कस्तो छ, के छ, हजुरहरू लास्टसम्म हेर्नुहोला। हामी लास्टसम्म अपडेट गरेर हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। विथआउट डिले let's go, हामी देखाउनेछौँ। Let's go. यता हाम्रो नयाँ भाइहरू एकदम मजाले घुमाइरहेछन्। म चाहिँ एकदम गाइडको रूपमा आएको छु। यता सम्पूर्ण पुरा भिजिटरहरू पुरा फोटोहरू खिचिरहेको छ। यो चाहिँ मजाको मजाले बनाएर छ। यो चाहिँ साथीहरू पानी पर्दा पनि मजाले खिच्न सकिने बसेर।
यसरी यो वरिपरिको दृश्य रहेको छ। आज मौसम पनि कालो कालो छ, पानी पर्ला जस्तो भइरहेछ। फेरि नै हामीले पुरा यहाँको अपडेट गर्ने नै छौँ। फुलहरू सानो छ, सुन्दर छ, मजाले अपडेटहरू भइरहेको छ। हेर्नु है त कति मजाको बनाएको छ भने यहाँ चाहिँ हामीले सेल्फीहरू फोटोहरू खिच्न सकिन्छ। यहाँ चाहिँ हजुरहरू पनि समय पाउँदाखेरि आउनुहोला।
अब चाहिँ हामी फेरि सम्झने बिर्सनी फेरि फोटो तस्बिर खिच्ने कोसिस गरिरहेको छौँ, खिचिरहेको छौँ। I hope यो चाहिँ पछिसम्म हाम्रो लङ लास्टिङ हुनेछ। यहाँको भिडियोहरू पछि बुढेसकालमा पनि यहाँ यो ठाउँमा गएको छौँ भनेर हेर्नु मजाले सेल्फी बसेर खिच्ने। यो बेलुका अझै मजा, झिलिक झिलिक लाइटिङ पनि हुन्छ, एकदम राम्रो हुन्छ, एकदम सफा छ यो ठाउँ।
म चाहिँ यही नजिकैको दृश्यहरू देखाउने छु। यहाँदेखि नि मजाले आउने रहेछ है त, कति मजाको सिनहरू छ उता। यता एकदम कामहरू कन्स्ट्रक्सनको कामहरू भइरहेछ। मजाले दृश्य चाहिँ यहाँदेखि देखिने रहेछ है त।
मेरो प्यारो भाइहरूसँग निरन्तर हामी घुमिरहेछौँ, भिडियो लिइरहेछौँ, फोटो खिचिरहेछौँ। एकदम मजा आनन्द भएको छ। मलाई पनि एकदम गाइड हुनुमा एकदम गर्व छ, आनन्द आएको छ। भाइहरूसँग चिनजान पनि भयो र घुमफिर पनि मजाले भयो, त्यसैले गर्दा मजा आउँछ। यसै गरी तलतिर अब छाता भएको ठाउँतिर हामी जाँदैछौँ, किनभने त्यता हाम्रो चाहिँ पार्किङ एरिया रहेको छ। अनि सबै ठाउँहरू हामीले घुम्ने प्रयत्न गरेका छौँ हजुरहरू। अनि अब निरन्तर गइरहेछौँ। यस मैले म्युजिक स्युजिकहरू चाहिँ केही नै लगाउँदिनँ अहिले, किनभने म्युजिकहरू यताउता आफ्नो अर्ग्यानिक नै युट्युबले मन पराउँछ। त्यसैले गर्दाखेरि खालि धेरै अब नक्कल झक्कल पनि गर्नु भएन युट्युबमा। त्यसैले गर्दाखेरि मैले एकदम जो छ अर्ग्यानिक त्यही आफ्नो बोली बाइकहरू केही म्युजिकहरू पनि हालेको छैन।
गाइजहरू कस्तो हुँदैछ आजको भ्रमण टुर?
आजको एकदम रमाइलो।
हामी भर्खरै कहाँ घुम्यौँ, कहाँ पुग्यौँ?
हामी अब यो टेप्रिङ भन्ने ठाउँमा आएको छ बोर्नाईको। आज उहाँ
आजको अनुभव कस्तो हुँदैछ?
दाजुको चाहिँ आज छुट्टी भएर उहाँले आज भिजिट गर्न ल्यायो। आज एकदम रमाइलो भयो। यो पार्किङ एरिया, भिजिटिङ जङ्गल, सेल्फी खिच्ने डाँडा कुना कन्दारा सबैतिर निस्क्यौँ।
हजुर।
एकदम रमाइलो छ।
धुमधाम भयो।
जहाँ यहाँ लाउरेको देश उहाँ आज हामीलाई घुमाउन ल्यायो। ल
तपाईँ बुर्नैको बारेमा केही भन्नुहुन्छ? दुई कुरा राखिदिनुहोस्।
बुर्नै भनेको एकदम यस्तो ठाउँ हो, हरियाली र एउटा लाउरे गोर्खाको चाहिँ एउटा चिनिने देश।
साथीहरू, हाम्रो टुर एन्ड ट्राभल यो यात्रा चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसैले लास्टसम्म हेरेर साथ दिनुभयो। हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।